दर्शकबिन, हामी केही प्राविधिक समस्याले गर्दा तपाईँ माझ प्रत्यक्ष प्रसारण गर्न सकिराखेका थिएनौँ। फेरि हामी प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। यहाँ दुईवटा बस हिलोसहितको पहिरोमा परी नदीमा खसेका थिए। तपाईँ अन्दाज गर्न सक्नुहुन्छ, अनुमान लगाउन सक्नुहुन्छ नदी कति खतरनाक छ। दुई दुईवटा बस अहिलेसम्म भेटाउन सकिएको छैन। यसको गहिराई पनि यो घटनाबाट थाहा पाउन सकिन्छ नदी कति खतरनाक छ भनेर। हामी तपाईँसँग जोडिसकेका छौँ। यहाँ आफन्तजनहरू उपस्थित भइसक्नु भएको छ। सबैको दृष्टि, सबैको नजर। पवन बस्याल सरले एउटा बस देखिएको होइन र भन्नुभएको छ। होइन सर, दुइटै बस नै अज्ञात छन्, अहिलेसम्म फेला पार्न सकिएको छैन, कुनै सङ्केत भेटिएको छैन। तर आशा गरौँ छिट्टै नै बस भेटिन्छ र दुर्घटनामा पर्नुभएका व्यक्तित्वहरू सकुशल भेटिनुहुनेछ भन्ने आशा अपेक्षा गरौँ, भगवानसँग प्रार्थना गरौँ। चुम्बक इन्जिनियर रमेश शाह सरले भन्नुभएको छ चुम्बकको प्रयोग गरेर किन खोजिरहेको छैन भनेर। तपाईँलाई जानकारी गरौँ, चुम्बक सुरक्षा निकायसँग, उद्धार टोलीसँग भएको चुम्बकहरू, ससाना चुम्बकहरू प्रयोग गरिसकिएको छ र त्यो चुम्बक प्रयोग गर्दा पनि पत्ता नलागेको अवस्था हो।
को को छ अब त्यहाँ जुन टिकट काट्नेले जति पहिला काट्यो त्यति लेख्यो होला, त्यसपछि बसले कति चढायो त्यो थाहा छैन। अब तिनीहरूकोमा अत्तो पत्तै छैन, नामै छैन।
रञ्जित आर्य सरले बस भेटियो कि भेटेन भन्नुभएको छ। बस अहिलेसम्म भेटिएको छैन, दुईटा बस नै अज्ञात छन् र बसमा
यो नामको भनेर सबै थाहा भइहाल्छ।
यात्रा गरिराख्नुभएका यात्रीहरूको अवस्था पनि अहिलेसम्म अज्ञात छ। तलै गएर देखाउनु न सर भन्नुभएको छ खेमाचार्य सर। अहिले नेटवर्कको अलिक समस्या छ, एकछिनमा तपाईँको सुझावलाई, तपाईँको अपेक्षालाई हामी पुरा गर्ने कोसिस गर्नेछौँ। अलि नेटवर्कको समस्या भएको कारणले गर्दाखेरि तल अलि जान नसकिएको अवस्था, अलि मौसम सफा भयो भने तल गएर नै हामी तपाईँलाई देखाउनेछौँ, देखाउने कोसिस गर्नेछौँ।
जाने होइन? के जाने के नजाने यार।
आफन्तजनहरू एकदमै हिजो बिहानदेखि नै
म पनि गएर
यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरू ठुलो अपेक्षा, ठुलो आशा लिएर पर्खिराख्नु भएको छ। उद्धार कार्यमा एकदमै तीव्रता दियोस् भन्ने उहाँको इच्छा छ। यद्यपि यहाँ भएको स्रोत साधन र प्रविधिको प्रयोग उद्धार टोलीले गरिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। माधव चापागाई, आज के छ, भेटिने चान्स छ त भन्नुभयो। सर, अलि पानीको बहाव हिजोभन्दा केही कम भएको कारणले गर्दाखेरि आज भेटिन्छ भन्ने शुभेच्छा राख्न सक्छौँ। शैलेश थारू सरले क्यामेरा नदीतिर देखाउनुहोस् भन्नुभएको छ। बाटोको अवस्था कसो कस्तो छ भन्नुभएको छ। बाटोको अवस्था अहिले पूर्ण रूपमा खुलिसकेको छ। बाटो अहिलेसम्मलाई कुनै बाटोमा कुनै किसिमको अवरोध नरहेको कुरा म जानकारी गराउन चाहन्छु। रेखा राईले भन्नुभएको छ गाडी भेटियो कि नै भन्नुभएको छ। गाडी दुईवटै गाडीको अवस्था अहिलेसम्म अज्ञात रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खोलातिर देखाउनु न सर क्यामेरा भन्नुभएको छ। अलि नेटवर्कको समस्या भएर नभए म हजुरहरूलाई चाहिँ उद्धार कार्य भइरहेकै स्थानबाट देखाउन चाहन्थेँ, तर अलिकति नेटवर्कको समस्याले गर्दा म असमर्थ छु। अहिले तपाईँ देख्न सक्नुहुन्छ नदीमा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त उद्धार टोली तीनवटा बोटसहित नदीमा उत्रिसकेको अवस्था छ। उहाँहरू सर्च गरिराख्नु भएको छ र यहाँ चाहिँ करिब 200 भन्दा बढीको सङ्ख्यामा चाहिँ सुरक्षाकर्मी, उद्धारकर्मीहरू खटिराख्नु भएको छ। मान्छे एकजना पनि सुरुमा बसबाट निस्किन सफल हुनुभएका तीनजना बाहेक अन्यको अवस्था अज्ञात छ। स्विमर लिएर जानुपर्छ, माथि माथि बोट चलाएर हुन्छ भन्नुभएको छ एम थापा सरले। अलिक पानीको बहाव बढी भएको, पानीमा धेरै करेन्ट भएको कारण त्यो अलि असम्भव भएको र केही समयपछि अपेक्षा गरौँ, गोताखोरको टोली नै भित्र जानुहुनेछ। अलि पानीको बहाव घट्दो क्रममा छ।
गाड़ी पर फंसाई
ए
अली उतने दूर में घुटी घुटी करता है।
भीतर आगे बढ़ल जाई रोड पे देखी तो
तपाईँलाई म देखाउँ, आफन्तजनहरूको बिहानैदेखि घुइँचो लागिसकेको छ। आफन्तजन, शुभचिन्तक सबै दुर्घटना भएको क्षेत्रमा पुगिसक्नु भएको छ। उहाँहरू प्रतीक्षा गरिराख्नु भएको छ।
नारायण घाट में हाँ होटल से फ्री कर दे सुन ल, बैठे के सुते के खाए के नारायण घाट।
हाँ हेलो कह ना।
तपाईँलाई जानकारी गराउँ, हिजो मात्रै उद्धारकर्मीहरूसँग, सुरक्षा निकायहरूसँग भएको चुम्बकहरूको पनि समेत प्रयोग गरिएको थियो र त्यसबाट समेत उपलब्धि शून्य जस्ता नै हात परेपछि फेरि आज सुरु गरिएको छ। हिजो तपाईँलाई अन्तिम समयमा चाहिँ उद्धारकर्मीहरूले अन्तिम प्रयासमा ट्र्याक सुट चाहिँ नदीबाट एङ्करमा अड्किएर निकाल्न सफल हुनुभएको थियो।
कहाँ भेट्छ? यस्तोले भेट्छ, यस्तो खोजिरहेछ छेउछेउमा। यहाँबाट खसेको के, यहाँबाट गाडी खसेर योबाट तल दुईटा बस यहाँ बगाएको।
अरू प्रगति भने खासै भएको देखिँदैन र एउटा बसको पर्दा समेत फेला परेको थियो। तपाईँहरू
छेउछेउमा हेर्न कति छेउछेउमा, त्यो पनि बाँसले।
अनुभव गर्न सक्नुहुन्छ नदीको गहिराइ कति छ भन्ने कुरा, किनकि दुई दुईवटा बस नदीमा खस्दा अहिलेसम्म दुईवटै बसको अवस्था अज्ञात छ।
हिजो उहाँ नारायण घाटमा
तपाईहरुलाई वरिपरिको
यहाँ हेर्न पहाड कस्तो छ, पानी आइरहेको
वातावरण समेत म देखाउने कोसिस गरिराखेको छु।
पुलबाट पारी जाने यस्तो पहाड पानी आइरहेको।
उ होने केनो बैठल बाड़न, साइड में केनो जाके बैठल बाड़न। अब कथी करब, अब समझ में नहीं आवता। बहुत बुझाता, बहुत अफसोस होता। आदमी हमार पैसा दे के खड़ा बा, अभी आदमी सोचता
हुँदैन हुँदैन, यस्तोले भेट्दैन के, अगाडि बोक्यो होला के अगाडि।
के केनो बाड़न का। अब ढेर लोग आइल बा, केने केने बैठा तार लोग, समझ में नहीं आवत के।
सुरेश राणा अलिक जुम गर्नु पर्यो सर भन्नुभएको छ। तपाईलाई केही समयपछि अलि मौसममा सुधार आएसँगै म उद्धार भइरहेको ठाउँबाटै तपाईलाई प्रत्यक्ष प्रसारण गर्ने कोसिस गर्नेछु। अहिले जानकारी गरौँ, यहाँ नेटवर्कको पनि समस्या रहेको हुँदा अलि नजिकबाट देखाउन सकिएको छैन। आज भने एङ्करको प्रयोग गरिराखिएको छ पहिलो अवस्थामा, जहाँ चाहिँ एङ्करको प्रयोग गरी नदीभित्र अज्ञात रहेको बसको अवस्थाबारे जानकारी लिने कोसिस गरिराखिएको छ।
चल गेल, कहाँ निकालेला, चला गेल, कहाँ निकालेला।
देखा ना होदे का ढूंढ तारा सो हेजा गिरल बा का बसवा है ऊपरवा से आइल बा, हो गाड़ी आवता है ओइजा से आके यही पर गिरल बा।
कतै है
एही में गिरल बा, इतना तेज पानी चलता। का जाने अब खोजे वाला जानता ना, खोजा तारा।
प्रयुत सिंह ठकुरी सर, बाटो जाम छ भन्नुभएको छ। छैन सर, आज बाटो खुला छ, सफा छ, तपाईँ दिउँसोको समयमा यहाँबाट यात्रा गर्न सक्नुहुन्छ।
हाँ यही जबानी सर। का जाने केने बाड़न हो, इतना इथी बात है हो न हो। ठीक बा, हम देख के बात करता हूँ।
ल ठीक है।
ठीक बा, आवतार नी का? अच्छा ठीक बा, तो हम बात करता नहीं, देख के फोन करता हूँ। ठीक बा।
हेलो, ए ना मिले वाला है।
नजिकबाट देखाउनु भन्नुभएको छ सर। केही समयमा अब अलि यहाँको मौसममा सुधार आएसँगै हामी तपाईँलाई उद्धार भइरहेको ठाउँमै गएर देखाउने कोसिस गर्छौँ। अलि नेटवर्कको समस्याले गर्दा नजिक गएर लाइभ गर्न असमर्थ भएको जानकारी गराउन चाहन्छु।
कौनो बस
तल गए भने हुने हो अझै भन्नुभएको छ प्रयुत सिंह ठकुरी सरले।
सब त यही त रहेछ त ना लौका।
तपाईँलाई हामी नजिक गएर देखाउने कोसिस गरिराखेका छौँ। कृपया हेर्न सक्नुहुन्छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त उद्धार टोली नदीमा उत्रिसकेको छ। तीनवटा बोटको सहायताले बसको स्थिति पत्ता लगाउने कोसिस गरिराखिएको छ। तपाईँलाई नजिकै गएर देखाउने कोसिस गरिराखेका छौँ हामी। तपाईँ देख्न सक्नुहुन्छ पानीको बहाव केही कम भए तापनि अझै खतरा मुक्त भइसकेको अवस्था छैन। तपाईँ आफै पत्ता लगाउन सक्नुहुन्छ यहाँ उद्धार कार्यमा खटिने सुरक्षाकर्मीहरूलाई कति कठिनाइ भइरहेको छ भन्ने कुरा, किनकि यहाँ दुईटा बस खस्दा दुईटा बसकै अवस्था अज्ञात छ। कति खतरनाक छ नदी, तपाईँ हेर्न सक्नुहुन्छ। हामीले तपाईँलाई अलि नजिकबाट देखाउने कोसिस गरिराखेका छौँ। केही छिनपछि हामी यहाँ उपस्थित आफन्तजन शुभचिन्तकहरूको प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। तपाईँलाई अझ यहाँभन्दा नजिक गएर देखाउने कोसिस गर्नेछौँ, तर नेटवर्कको समस्याले गर्दा